यो करप्सनको विषयमा हामीले कसरी मुद्दा उठाउने, अब संविधानले उहाँहरूलाई रक्षा गरेको छ, समात्नु पनि नमिल्ने होइन। संविधान फाल्यौँ भने फेरि राष्ट्र तपाईँको इन्डियाले क्याप्चर गर्ला कि भन्ने डर छ अरे। अब कस्तो दोधारमा छु क्या म। हजुर, यो सरकारमा मैले निर्णय गरेर मन्त्री छिराउने भए त म र केपी ओलीमा फरक के होइन? हामीले त्यो व्यवस्था परिवर्तनको लागि हामीले लडेको हो होइन। अब टपर टपर टिपेर हामीले जेन्जी पुस्ताले मन्त्री राखिदिने हो भने चाहिँ म र केपी ओलीमा, शेरबहादुर देउवामा, प्रचण्डहरूमा फरक के? नत्र अहिले सुरुमा त फर्स्टमा त सुरुमा गृहमन्त्रीमा म जान्छु भनेर म उफ्रिन्थेँ होला होइन। मान्छेहरू त मलाई थाहा नै छैन यस्तो साह्रो मान्छेहरू तपाईँको फोन गर्छ भनेर क्या मन्त्री बनाउनुलाई क्या। मेरोमा यहाँ हेर्नुहोस् अहिले कल यति धेरै कल आउँछ, यति धेरै कल आउँछ, मलाई मन्त्री बनाइदिनु पऱ्यो भनेर भन्छ। त्यो पद त तपाईँको मेरो भाइ बहिनीको रगतले बनेको पद छ क्या अहिले। त्यसमा म त लाज लाग्छ क्या त्यसमा कुरा गर्नु। अनि अचम्म लाग्छ होइन, मान्छेहरू आफू आफू माझमा लड्दाखेरि अब मलाई नराम्रो भन्दाखेरि त्यही पनि म सहिरहेको छु होइन। र मैले कुलमान दाइलाई ढोकेकै हो, त्यो प्रष्टै हो। मैले ढाँट्दिनँ होइन, मलाई ढाँट्नु पनि आउँदैन आउँदैन, म एकदम प्रष्ट मान्छे हो। कुलमान दाइलाई मैले रिक्वेस्ट गरेँ, म भाइ म आउँदिनँ, म हेर म आउँदै आउँदिनँ भनेर भन्नुभएको मान्छे हो। कुलमान दाइलाई पनि मैले ढोकेर ढोकेर दाइ तपाईँहरू आउनु भएन भने त हाम्रो त सरकार कमजोर हुन्छ होइन, जनता कमजोर हुन्छ भनेर मैले उहाँलाई रिक्वेस्ट गरेर बेग गरेर उहाँले आउनु भयो। हाम्रो महावीर पुन दाइ झन् उहाँ त म हेर भाइ किताब बोक्दै ताप्लेजुङमा छु भनेर भन्नुभएको थियो होइन बिचरा उहाँले पनि। अनि यो म यस्तो आउँदिनँ भनेर कराउनु हुँदै थियो मलाई। मैले पनि दाइ तपाईँ आउनु भएन चाहिँ म देश छोडिदिन्छु भनेर मैले उहाँलाई भनेको, रिक्वेस्ट गरेको हो हामीलाई के भन्छ हाम्रो महावीर पुन दाइलाई पनि। के छ भन्दाखेरि तपाईँको सुरुमा आधिकारिक रूपमा हामीले कसलाई मान्ने कसलाई मान्ने भन्दाखेरि यो तपाईँको सुरुमा प्रधानमन्त्री के भन्छ हाम्रो राष्ट्रपति निवासमा, ए राष्ट्रपति निवास पनि नेपाल आर्मीकोमा त्यतिखेर को को पुगेको थियो अनि त्यो समय के थियो भन्ने कुरामा बुझ्नुपर्छ। सबैजनाले चाहिँ के भनिरहेको छ भन्दाखेरि चाहिँ म एउटा सिचुएसन लिडरसिप भनेर भनौँ होइन। भन्नै पर्दाखेरि हामीले 10 बजे तपाईँको गएर गृह के भन्छ सिडिओमा गएर हामीले दर्ता गरेको हामीले। अब लिडरकै कुरा गर्ने हो भने हाम्रो यसमा केही छैन, हामी पछिबाट हाईज्याक गर्न आएको भन्ने जुन चाहिँ आरोप लागिरहेको छ त्यो हो भने त त्यसो त हामीले त तपाईँको त हामी नेपालको तपाईँको पत्र हेर्नुहोस् होइन, हामीले 10 बजे गएर सिडिओमा दिएका छौँ हामीले। त्यो भन्दा हामी आधिकारिक भयो, तर हामीले त्यो लिनु छैन, श्रेय लिनु पनि छैन, हामी आधिकारिक पनि हो भनेर किन धेरैजनाले बिचरा दुःख गरेर गरेको आन्दोलन हो होइन। त्यसपछि तपाईँको 9वटा जति तपाईँको त्यसमा चाहिँ निवेदन परेछ भन्ने सुनियो क्या होइन। आन्दोलन भनेको तपाईँको जनताको हो नि त, व्यक्तिको होइन नि त होइन। यो कुरा हामी सबैजनाले बुझ्नुपर्छ। अनि जब तपाईँको यसको लिडरसिप कसले लिने भनेर भन्दाखेरि तपाईँको आर्मीले सबैजनालाई खबर गर्नु, हामीलाई पनि बोलाउनु भएको थियो होइन, अरूहरूलाई पनि बोलाउनु भएको थियो। यसको खासमा कसले चाहिँ गरेको त यो चाहिँ अब हामी चाहिँ विभिन्न ग्रुप थियौँ नि त होइन, विभिन्न ग्रुप थियौँ हामीले चाहिँ के गरेका थियौँ भन्दाखेरि त्यतिखेर चाहिँ तपाईँको एम्बुलेन्सहरू बच्चाहरूलाई होइन केही गरी लाठी साटी हान्थ्यौँ।
त्यसको घटनाक्रम त हामीले बुझेका छौँ गुरुङजी, तर मलाई लागेको व्यक्तिगत रूपमा लागेको तपाईँहरू जङ्गलमा जानुभएको थियो वन कुखुरा मार्न, तर बाघ मारेर आएपछि तपाईँहरूमा चाहिँ तनाव भएको स्थिति हो कि क्या हो अहिले है?
हजुर, एकछिन म कम्प्लिट गरिदिउँ टाइम छैन बिचरा। हजुर, अब त्यो थाहा नै छैन हजुर। म त हेर्नु हजुरको देश विकास हुन्छ भनेर सबैजना एकट्ठा गरौँ भन्ने हिसाबले मात्र म आएको हो। म यहाँ न त मन्त्री पद खान आएको छु, हजुरले देख्नु भएको छ म कहिले मन्त्रीमा आएको, मैले कहीँ भनेको छु म मन्त्रीमा छु।
सुदनजी, म एउटा कुरा के देखेँ भने मिडियाबाट पनि अब धेरै किसिमको टिका टिप्पणी, अब कसैले तपाईँलाई उक्साइदिने टाइपको, सुदन गुरुङले एउटा मिस्टेक गरिदियोस् र त्यो मिडियाको हेडलाइन बनिहालोस्, हाम्रो त्यस्तो चाहना छैन।
हजुर
मैले के भन्न खोजेको भने नितान्त रूपमा आज जुन किसिमको प्रोटेस्ट, आज यदि मानौ यो आन्दोलन सफल नभएको भए आज हिटलिस्टमा तपाईँहरूको नाम हुन्थ्यो, टाउकोमा तपाईँहरूको नाममा ठुलो त्यो जोडिन्थ्यो।
छैन छैन, हजुर हो हो,
आज तपाईँहरूले यत्रो ठुलो परिवर्तन गर्नुभयो। मैले भित्री रूपमा के जानकारी पाएको छु भने आज भर्खरै तपाईँहरूकै टिमकोसँग म भेटेर आउँदैछु। तपाईँहरूकै टिमबाट जानकारी के पाएँ भने यो अहिलेको मन्त्रीमण्डल जुन गठन भइरहेको छ त्यो मन्त्रीमण्डल कहाँबाट गठन भइरहेको छ थाहा छैन। इभेन काठमाडौँका जुन मेयर बालेन शाहको व्यापक नाम आइरहेको छ नि, मेयर साहबले नै सबै कुरा खेल गर्दै हुनुहुन्छ, तर हामीले के जानकारी पायो भने मेयर साहबको टिमसँग पनि कुनै सल्लाह भएन र रासोपाबाट राजीनामा दिएकी सुमना श्रेष्ठज्यू जो अहिले प्रधानमन्त्री कार्यालयमा हुनुहुन्छ, उहाँले आफ्नै हिसाबले नामहरू तयार गर्दै हुनुहुन्छ। यसमा कतिको सत्यता छ?
त्यो सत्य होइन, त्यो सत्य होइन। त्यसरी हामीले यस्तो हो क्या तपाईँको, हामी नेपालीहरू तपाईँको धेरै जस्तो चाहिँ रेको भरमा बुझ्छौँ क्या होइन, उसले यस्तो भनेर उसले यस्तो भनेर रे होइन। हामीले प्रत्यक्ष देखेको कुरा भएको भने चाहिँ ठिकै हो त्यो होइन। हाम्रो कुरा पनि प्रश्न के थियो भन्दाखेरि हजुर
जसरी अहिले मन्त्रीमण्डल गठन भइरहँदा तपाईँले अहिले बाहिर भित्र बैठक बसिरहेछ, घन्टौँ भयो बैठक बसेको, तर तपाईँलाई पनि जानकारी भएन नि त, जानकारी त भएन नि को को कसको नाम आउँदैछ, के हुँदैछ, कुन मन्त्रालय कहाँ, त्यो त थाहा भएन नि त।
हजुर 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 हजुर
तर यो कुरा बाहिर त पत्याउँदैन नि, कि कस्तो छ भने बाहिर सुदन गुरुङ बिना त होइन।
हजुर हजुर, त्यही त मलाई अचम्मै लाग्छ कि म चाहिँ तपाईँको घाइतेहरूलाई कहाँ कहाँ छ भनेर जाँदै रातभरि डुल्दै बसिरहेको छु।
ओ यस,
म चाहिँ घाइतेहरूमा छु होइन। अनि अब पीडितहरूलाई के गर्ने कसो गर्ने, अब हामीले यो करप्सनको विषयमा हामीले कसरी मुद्दा उठाउने, अब संविधानले उहाँहरूलाई रक्षा गरेको छ, समात्नु पनि नमिल्ने होइन। संविधान फालौँ भने फेरि राष्ट्र तपाईँको इन्डियालाई क्याप्चर गर्ला कि भन्ने डर छ अरे। अब कस्तो दोधारमा छु क्या म। हजुर, के गर्ने के गर्ने भनेर म त यो राजनीति नबुझ्ने मान्छेहरूलाई चाहिँ एकदमै समाजलाई चाहिँ एकदम गाह्रो पर्ने रहेछ क्या।
अब यो सबै भइरहेको त्यही त। अब मानौँ अहिलेको च्यालेन्जहरू थुप्रो छ अहिलेको सरकारलाई।
एक्ज्याक्टली हजुर।
भोलि गएर यो सरकार यदि जेन्जी पुस्ताले बनाएको जुन परिवर्तन बलिदानी यदि यो सफल भएन भने पुरा देशका युवा मात्रै होइन, हरेक नागरिक धिक्कार नै छ।
अब हजुर हो, मलाई फेरि त्यो चाहिँ धिक्कार चाहिँ फेरि मलाई छ क्या। अब सबैले सोध्छ मलाई, अब्जस भन्छ, अब्जस भन्छ म मात्रै है फेरि यसमा चाहिँ
अब जस भयो भने तपाईँलाई, जस भयो भने सबलाई, किनभने त्यो किसिमको भइरहेछ नि त।
होइन, सत्य त यो नै हो।
रिपोर्टर्स क्लबमा तपाईँमाथि आक्रमण हुन्छ।
हजुर,
तपाईँले अस्ति भर्खरै लाइभ पनि गर्नुभएको थियो कि म असुरक्षित महसुस गर्दैछु, अनि सरकारले पनि फोटोहरू सबै जेन्जी आन्दोलनमा को को आगजनी गरे, को को तोडफोड गरे, सबैको फोटो छानी छानी कारवाहीको दायरामा ल्याइरहेको छ भने अब यो सरकारले
त्यही त। अब हामी त बचाउँदैमा बिजी छौँ कि हाम्रो भाइ बहिनीहरू होइन, समातेको समातेको छ। अब त्यो सिडिओ सबै पुरानै रहेछ, अब मेयर पनि सबै पुरानै, अनि यिनीहरू सबैजना मिलेर हाम्रो त्यो जेन्जी भाइ बहिनीहरूलाई समात्दै बसिरहेको रहेछ, टर्चर दिइरहेको रहेछ।
जेन्जी भाइ बहिनीहरूमा त एक किसिमको त्रासको वातावरण छ नि त।
अब आफ्नै आफ हामीले बनाएको सरकार त्रास भइरहेछ भनेर भनिरहेछ क्या बिचरा क्या उनीहरू
एकातिर जेन्जी पुस्तामा त्रासको वातावरण छ, अर्कोतिर के भइरहेछ भने यता सरकार बनाउने खेलमा तपाईँहरूलाई थाहै छैन के हुँदैछ।
होइन। हामीले त अब यस्तो हो,
सुदनजीलाई बोल्न दिउँ, सुदनजी भन्नु आफ्नो।
अब यस्तो छ नि त तपाईँको सरकार खासमा यो सरकारमा मैले निर्णय गरेर मन्त्री छिराउने भए त म र केपी ओलीमा फरक के होइन? हामीले त्यो व्यवस्था परिवर्तनको लागि हामीले लडेको हो होइन। अब टपर टपर टिपेर हामीले जेन्जी पुस्ताले मन्त्री राखिदिने हो भने चाहिँ म र केपी ओलीमा, शेरबहादुर देउवामा, प्रचण्डहरूमा फरक के होइन? हामीले त्यही भएर यसमा निष्पक्ष रूपमा राम्रो मान्छे जानुपर्छ भनेर चाहिँ एउटा हो। त्यसमा हाम्रो सल्लाह सुझाव हामी हेरिरहेछौँ, किन हामी त वाच डग हो नि त होइन। नत्र अहिले सुरुमा त फर्स्टमा त सुरुमा गृहमन्त्रीमा म जान्छु भनेर म उफ्रिन्थेँ होला होइन। मान्छेहरू त मलाई थाहा नै छैन यस्तो साह्रो मान्छेहरू तपाईँको फोन गर्छ भनेर क्या मन्त्री बनाउनुलाई क्या। मेरोमा यहाँ हेर्नुहोस् अहिले कल यति धेरै कल आउँछ, यति धेरै कल आउँछ, मलाई मन्त्री बनाइदिनु पऱ्यो भनेर भन्छ। अनि म त छक्क पर्छु तपाईँको हुन्छ नि। अब त्यो पदको लागि, त्यो पद त तपाईँको मेरो भाइ बहिनीको रगतले बनेको पद छ क्या अहिले त्यसमा। म त लाज लाग्छ क्या त्यसमा कुरा गर्नु। अनि अचम्म लाग्छ होइन, मान्छेहरू आफू आफू माझमा लड्दाखेरि अब मलाई नराम्रो भन्दाखेरि त्यही पनि म सहिरहेको छु होइन, आफ्नै दाजुभाइ हो भनेर सहिरहेको छु। अनि त्यो मन्त्री बन्न तपाईँको यस्तो गर्दैछ, म चाहिँ मन्त्री बनाएको छुइनँ क्या, मलाई मन्त्री म मागेको पनि छुइनँ क्या म मन्त्री भनेर, तर मान्छेहरू लडेको लडेको छ क्या। यति कुरा हामीले नेपालीहरूले बुझ्नुपर्छ कि सबैजना चाहिँ त्यो एउटा सानो सानो बच्चाहरू मरेर के भन्छ खाली भएको पदहरू हो क्या होइन। यो कुरा हामी नेपाली समाजले चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। मलाई चाहिँ मन्त्रीको लागि फोन मलाई प्लिज नगरिदिनु भनेर मैले भनिरहेको छु कि। अनि त्यही भएर हामीले इन्टरभिन पनि गरेका छैनौँ यो मन्त्री परिषदको, किन उहाँले आफूले आफ्नै तरिकाले गर्नु पाउनु पऱ्यो नि त। उहाँले सुरुमा एउटा नेम लिस्ट तयार पार्नु भएको थियो, त्यसमा चाहिँ हाम्रो कुलमान दाईको पनि नाम थियो होइन, महावीर पुनकर दाईको नाम पनि थियो। अब उहाँहरूलाई चाहिँ म्यामले एउटा नाम राखेको भरमा चाहिँ खासमा चाहिँ मैले चाहिँ दाईहरूलाई ढोकेकै हो, दाई हजुरहरू आउनु पऱ्यो, देश र समाजमा तपाईँहरूको अलरेडी योगदान छ, थाहा छ तपाईँहरूलाई भनेर मैले कुलमान दाईलाई ढोकेकै हो। त्यो प्रष्टै हो, मैले ढाँट्दिनँ होइन, मलाई ढाँट्नु पनि आउँदैन, म एकदम प्रष्ट मान्छे हो। कुलमान दाईलाई मैले रिक्वेस्ट गरेँ, म भाइ म आउँदिनँ, म हेर म आउँदै आउँदिनँ भनेर भन्नुभएको मान्छे हो। कुलमान दाईलाई पनि मैले ढोकेर ढोकेर दाई तपाईँहरू आउनु भएन भने त हाम्रो त सरकार कमजोर हुन्छ होइन, जनता कमजोर हुन्छ भनेर मैले उहाँलाई रिक्वेस्ट गरेर बेग गरेर उहाँले आउनुभयो। हाम्रो महावीर पुन दाई झन् उहाँ त म हेर भाइ किताब बोक्दै ताप्लेजुङमा छु भनेर भन्नुभएको थियो होइन बिचरा उहाँले पनि। अनि यो म यस्तो आउँदिनँ भनेर कराउनु हुँदै थियो मलाई। मैले पनि दाइ तपाईँ आउनु भएन चाहिँ म देश छोडिदिन्छु भनेर मैले उहाँलाई भनेको, रिक्वेस्ट गरेको हो। हामीलाई के भन्छ हाम्रो महावीर पुन दाईलाई पनि उहाँ दुईजना चाहिँ मैले रिक्वेस्ट गरेकै हो होइन, किनभने म्यामको अलरेडी लिस्टमा थियो क्या। अब बाँकी चाहिँ म बनाउने तर्खरमा छुइनँ, म यसमा छान्दा पनि छान्दिनँ, उहाँले आफ्नो टिम आफै बनाओस् होइन, म्यामले आफ्नै काम गर्नु पाउनुपर्छ। यसमा चाहिँ मलाई केपी ओली र मलाई यो प्रचण्ड अनि मलाई यो हाम्रो तपाईँको कुनै नेता हुनु छैन मलाई।
जस्तो तपाईँ अहिले यहाँ चाहिँ किन आउनुभएको सुदनजी? खास
त्यही त आज यो सुनेँ कि मैले मन्त्री परिषद विस्तार हुँदैछ भनेर, अनि मैले चाहिँ को को हुँदो रहेछ भनेर हेर्नु आएको म चाहिँ।
तपाईँ भित्र जानुहुन्छ अब बुझ्न?
खै थाहा
अलि माथि जान पनि अलिकति ढिला भइरहेछ, सो एकैछिन पछि यसलाई चाहिँ सर्ट गरिदिनुहोस् न है।
नै छैन मलाई। म जान्छु कि
तपाईँलाई के
अलि
जान दिन्छ कि होइन, मलाई
तपाईँ जानुहोस्, तपाईँ जानुहोस्।
पछि आएर चाहिँ फेरि गरौँ न यसलाई।
जान दिन्छ कि म थाहा छैन फेरि हेर्नु है,
होइन
जान दिन्छ, जान दिन्छ
मलाई
जान त तपाईँले किन
नि त।
जान दिन्छ कि।
दिने?
के एटलिस्ट तपाईँलाई थाहा छैन को
अब म अघि नै गेटमा रोकेको हो, म गेटमा रोकेर आइरहेको छु होइन।
को मन्त्री विस्तार हुँदैछ, को कसको नाम छ भन्ने थाहा छैन तपाईँलाई?
हजुर
थाहा छैन।
होइन, थाहा छैन। अहिले तपाईँको मिडियामा आइरहेछ नि त, तपाईँको
उहाँलाई त बिस्तारै मिडियाहरूमा।
म बुझ्न आउनु भएको
मिडियामा आइरहेछ नि त।
अनि
म त अहिले त्यो त आज यो सुनेँ कि मैले मन्त्री परिषद विस्तार हुँदैछ भनेर, अनि म चाहिँ को को हुँदो रहेछ भनेर हेर्न आएको म चाहिँ।
किन आउनुभएको सुदनजी खास? तपाईँ भित्र जानुहुन्छ अब बुझ्न?
खै थाहा
अलि माथि जान पनि अलिकति ढिला भइरहेछ, सो एकैछिनपछि यसलाई चाहिँ सर्ट गरिदिनुहोस् न है।
नै छैन मलाई। म जान्छु कि
तपाईँलाई के
अहिले
जान दिन्छ कि होइन,
तपाईँ जानुहोस्, तपाईँ जानुहोस्।
पछि आएर चाहिँ फेरि गरौँ न यसलाई।
मलाई जान दिन्छ कि म थाहा छैन है, फेरि हेर्नु है,
होइन, जान त
जान दिन्छ, जान
मलाई
तपाईँले किन
दिन्छ होइन
जान दिन्छ कि।
दिने?
के एटलिस्ट तपाईँलाई थाहा छैन को
अब म अघि नै गेटमा रोकेको हो, म गेटमा रोकेर आइरहेको छु होइन।
को मन्त्री विस्तार हुँदैछ, को कसको नाम छ भन्ने थाहा छैन तपाईँलाई?
थाहा छैन।
होइन, थाहा छैन। अहिले तपाईँको मिडियामा आइरहेछ नि त, तपाईँको
उहाँलाई त बिस्तारै मिडियाहरूमा।
म बुझ्न आउनु भएको।
मिडियामा आइरहेछ नि त।
अनि सुदनजी, एउटा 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 ठिक छ, अन्तिमतिर छु म।
म त अहिले नै घाइतेबाट आएको हो क्या, घाइतेहरूबाट आएको हो। हजुर,
जसरी 7वटा प्रदेशको जिम्मेवारी तोक्नुभयो नि त तपाईँहरूले जेन्जीको लिडरको रूपमा, त्यो के हो त्यो?
त्यो होइन नि, त्यो होइन नि। त्यो चाहिँ तपाईँको के हो भन्दाखेरि हामीले जेन्जीहरू चाहिँ सबैजना एकदम तिथर बिथर भयो क्या, एकदम तिथर बिथर भयो। अनि हामीले चाहिँ सहजीकरण गर्नको लागि चाहिँ उहाँहरूलाई सम्पर्क गर्नु भन्नलाई चाहिँ खासमा हामीले चाहिँ जेन्जीहरूलाई त्यसो गरेको। अनि त्यो प्रदेश प्रदेश वाइज पनि छुट्टाएको होइन क्या हामीले क्या, होइन होइन।
त्यो कुरा अहिले तपाईँहरूले पनि हेर्नुभयो होला मिडियाहरूमा आएर।
अब मिडियाहरूले चाहिँ तपाईँको अचम्म लाग्छ मलाई होइन, यो किन यस्तो नेरेटिभ बनाउँछ होइन। खासमा अहिले मिडियाकर्मी साथीहरू चाहिँ सबैजना मिलेर हामीले देश बनाउने कसरी बनाउने, बरु समस्या कहाँ छ त मिडियाकर्मीहरूलाई थाहा छ नि त मेन त।
होइन, अहिले एउटा अन्यलता के छ भने यो जेन्जी पुस्ताले जुन प्रोटेस्ट गर्यो, अब यो 7वटा प्रदेश खारिजीको कुरालाई लिएर अन्यलता छ कि
हजुर, होइन, हामी यस्तो छ क्या तपाईँको, प्रदेश खारेज गर्ने मेरो हातमा होइन, जनताको हातमा हो। यसमा सबैजनासँग सल्लाह गर्नुपर्छ क्या हामीहरू। त्यही भएर मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि चाहिँ सबै टिमहरूसँग हामी सबैजना मिलेर एउटा सल्लाह के भएको छ भन्दा एउटा ठुलो एउटा कार्यक्रम गरौँ न, जहाँ चाहिँ सबैजना जनताहरूलाई बोलाउँ होइन, मागहरू देखाउँ, त्यो मागहरू सबैजनाको अगाडि अनाउन्स गरौँ। बा प्रदेश खारेज गर्ने माग तपाईँको प्रदेश खारेज गर्ने फेरि मधेसमा आगो लाग्छ भनेर भन्छन् होइन। कतिजनाले होइन प्रदेश राख्नुपर्छ तर यो क्याबिनेट घटाउनुपर्छ, मन्त्रीहरू घटाउनुपर्छ भन्ने कुरा गर्छन् होइन। अब विभिन्नको विभिन्न राय छन्। त्यही भएर हामीले चाहिँ के सोच्यौँ, एउटा पारदर्शी ढङ्गमा गर्नका लागि यसलाई अझै कसरी पारदर्शी गर्न सकिन्छ, बरु एउटा ठुलो सभा गरेर सबै जनतालाई बोलाएर होइन, त्यसमा चाहिँ यस्तो यस्तो छ एजेन्डाहरू, हजुरहरूलाई कस्तो लाग्छ भनेर, किन यो जनताको सरकार हो नि त, जनता पावरफुल हुनुपर्छ जस्तो लाग्छ मलाई। कुनै एउटा व्यक्ति र कुनै एकजना हुन्छ नि, मलाई सिचुएसन लिडर भनेर भन्छु म आफूलाई आफूलाई होइन, म मेरो अन्डरमा पावर हुने अरू कसै प्रधानमन्त्रीको अन्डरमा पावर हुने हुँदैन क्या। हामीले यो लडेको कारणले हरेक एक नेपाली चाहिँ पावरफुल होस् भनेर लडेको नि, त्यही भएर सबैजनाको सल्लाह चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर,
सरकारलाई गर्नुपर्ने कामहरू धेरै छन्, विषयवस्तुहरू पनि धेरै छन्, सबै अहिले सम्भव पनि हुँदैन। जनतामा एउटा अन्यलता र मेरो एउटा प्रश्न, कालापानी, लिम्पियाधुरा, लिपुलेखको जुन विषयहरू थियो नि, भारतले जुन हाम्रो भूभागहरू कब्जा गरेको थियो नि, यो सरकारले त्यो विषयहरू उठाउँछ जोरदार तरिकाले? तपाईँहरू उठाइदिनुहुन्छ?
हजुरलाई एउटा कुरा के भन्छु भन्दाखेरि जब तपाईँको त्यो 15 मिनटको समय थियो नि ममा होइन, देशको सबै रेस्पोन्सिबिलिटी म एक्लै व्यक्तिमा थिएँ क्या। जब म राष्ट्रपति निवासमा जाँदाखेरि म एक्लै थिएँ। हजुरले रमन हाम्रो लयर हुनुहुन्छ, हाम्रो रमन कर्ण, उहाँले प्रष्ट देख्नु भएको छ क्या त्यहाँ म कति ढोकेको छु उनीहरूलाई भनेर क्या। त्यतिखेरको समयमा तपाईँको संविधान खारेज गर्ने भन्ने कुराहरू आइरहेको थियो नि त होइन। तर अब 15 मिनटमा डिसाइड गर्नुपर्छ माग के हो भनेर क्या। माग त तपाईँको जनताको, मैले एक्लै डिसाइड गर्नु मिल्दैन नि त होइन। जनताको माग छ, धेरै कुरा छ, धेरै समस्या छ हाम्रो देशमा त। संविधान खारेज गर्ने कि नगर्ने, संविधान खारेज गर्यो भने के हुन्छ, खारेज नगर्यो भने के हुन्छ, हेर्नुहोस् है। अब जे जस्तो भए नि लिम्पियाधुरा हाम्रो हो भन्ने एउटा हामीमा सबैलाई थाहा छ होइन। त्यसले गरेर पनि मैले संविधान खारेज गर्ने मैले माग अगाडि राख्न सकिनँ क्या, किन त्यहाँको मान्छेको पनि मैले सोच्नु पर्ला नि त होइन। मैले काठमाडौँको मान्छे मात्र भएर नेपाल त होइन होला नि त, सुदूरपश्चिम नेपाल हो, पूर्व नेपाल हो, पश्चिम नेपाल हो होइन। त्यो एउटा कुराले गरेर मैले के सोचेँ भन्दाखेरि चाहिँ होइन, यो चाहिँ संविधान चाहिँ खारेज गर्नु हुँदैन, किन खारेज गरिदियो भने चाहिँ हाम्रो लिम्पियाधुराहरू सबै जान्छ, राष्ट्रपति जान्छ, इन्डिया बोर्डरमा छ भनेर भनिरहेछ, इन्डियाबाट आएर अट्याक गरेर हाम्रो लिनु सक्छ भनेर भनिरहेछ। ममा यस्तो प्रेसर थियो कि तपाईँको नगरौँ, तपाईँको के भन्छ यतापट्टि हाम्रो देशलाई इन्डियाले अट्याक गर्ला अरू के होला भन्ने डर, देशै जाला भन्ने डर, अब गरौँ फेरि नेताहरू सबैजना आउला भन्ने डर। अनि मैले सोचेँ बरु।